जय मसीह छ यहाँहरू सबैजनालाई, जो जतिजनाले यस समय यो भिडियो हेरिरहनु भएको छ। र विशेष तपाईँहरूको माझमा आज मैले मिसन नेपाल सिलोआम मिसन क्षेत्र नामसालिङ अनि सोयाङको छोटो भिडियो तपाईँको माझमा लिएर आएको छु। र विशेष यो भिडियोमा चाहिँ मैले तपाईँहरूलाई धेरैजनालाई नेपाल जानको निम्ति समयहरू मिलिराखेको हुँदैन, सबैजनाको आफ्नो आफ्नो बिजी व्यस्त यस्तै काम कुरोहरूले समयको अभावले धेरैजनालाई धेरै इच्छा भए तापनि त्यस ठाउँसम्म पुग्नु सकिराखेको हुँदैन। यस कारणले गर्दा तपाईँहरूलाई एउटा छोटो भिडियो सर्वसिलोआम मण्डलीमा सबैजनाले हेरोस् भन्ने एउटा इच्छाले गर्दा छोटो भिडियो लिएर आएको छु। र आशा गर्छु तपाईँहरू सबैजनाले यस भिडियोलाई मन पराइदिनुहुन्छ। साथै नेपालको निम्ति तपाईँहरूले निरन्तर प्रार्थना गरिरहनु भएको छ र अझै पनि नेपालको निम्ति प्रार्थना गरिदिनुहोस् भन्ने हामी आशा गर्दछौँ। र अहिले हेर्दै हुनुहुन्छ यो फिकल बजार, पशुपतिदेखि चाहिँ फिकल बजार आउनुपर्छ। र फिकल बजार आइसकेपछि नामसालिङ जाने यहाँ गाडी कहाँ पाउँछ भनेर जो कोहीलाई सोधे पनि उहाँहरूले बताइदिनुहुन्छ। बाटो एकदमै रफ छ, अप्ठ्यारो छ, तर गाडी भने पाउन सकिन्छ। र यसरी यहाँबाट भएर यसरी रफको बाटो भएर पनि हामी नामसालिङ गाउँसम्म झन्डै 2.5-3 घन्टाको यात्रापछि चाहिँ हामी यसरी नामसालिङ गाउँ आइपुगेका छौँ।
तपाईँ रोकिनुपर्छ नि त। हाम्रो डिकन बाउ एकदमै गाडी
यो भिडियोमा तपाईँले हेर्दै हुनुहुन्छ। अहिले हामी नामसालिङ गाउँमा छौँ र नामसालिङ गाउँमा हामी नेपालमा नै सबैभन्दा पहिले सिलोआम मण्डलीको सेवाकाई सुरु भएको घर भनौँ, त्यो ठाउँ भनौँ, त्यो घरमा हामी गइराखेका छौँ, जहाँबाट चाहिँ नेपालमा सिलोआम मण्डली सेवाकाई सुरु भएको थियो।
आम्बो लु भाइ,
र त्यो घरमा चाहिँ हाम्रो मिसनरी रञ्जना दिदी, रञ्जना सुब्बा, उहाँले त्यस घरमा बसेर सेवाकाई सुरु गर्नुभएको थियो।
कुन ध्यान
त्यो घर चाहिँ यहीँ हो। र त्यस समय एकजना वृद्ध बाबा हुनुहुन्थ्यो, उहाँ अझै पनि हुनुहुन्छ है। र यस समय हामी फेरि पनि डिकन बाउको घर परिवारमा आएर उहाँहरूसँग हामी केही सरसल्लाहहरू हामी यसरी गरिराखेका छौँ। र यो अहिले हेर्दै गर्नुभएको यो चाहिँ हो नामसालिङ सिलोआम मण्डली, जो चाहिँ पुरानो नामसालिङ सिलोआम चर्च भवन हो, जो चाहिँ अहिले भत्काइसकेको छ र यसलाई बनाइँदैछ। तपाईँले हेर्दै हुनुहुन्छ एकदमै यो कच्चा अनि नाजुक अवस्थामा थियो। तल्लोपट्टिको बारहरू एकदम यो ढल्केर गइसकेको र ढल्न लागेको, यो बाँसको भाटाहरू फुटाएर त्यसमा जो माटो मुछेर लिपेर बनाएको थियो, त्यो चाहिँ अहिले एकदमै नाजुक अवस्थामा कच्चा भइसकेको छ। त्यस कारणले यो मिसन नेपाल समितिको प्रयासमा धेरै प्रार्थना अनि उपवासको साथमा यस भवन निर्माण कार्यमा यसरी जुटिराखेका छौँ। र एकदमै यहाँ चाहिँ नितान्तै आवश्यक थियो, जहाँ सिलोआम भवन चर्च भवन निर्माण गर्ने नै पर्ने थियो। यस कारणले गर्दाखेरि यो भवनलाई भत्काएर अहिले यसरी नापजोखको कार्यहरू यहाँ तपाईँले देखिरहनु भएको छ। यो नयाँ बनिँदै गरेको चर्च भवन एकदम सिमेन्टेड पक्का पक्की र यसको लम्बाइ 30 फिट अनि चौडाइ 20 फिट गरेर अहिले चाहिँ फाउन्डेसनको कामहरू सकिएको छ। र त्यसपछि चाहिँ यहाँ पोस्टहरू 9वटा पोस्टहरू यसरी खडा भइसकेको छ। र यो पोस्टहरू खडा भइसकेपछि अब यहाँ चाहिँ माथिबाट स्ल्याब, एक स्ल्याब हुनेछ। तपाईँहरूले प्रार्थनामा याद गरिदिनु होला। र भोलिपल्ट चाहिँ हामी यसरी फेरि नामसालिङपछि हामी सोयाङको यात्रातर्फ लाग्यौँ, किनभने सोयाङमा पनि सोयाङ सिलोआम मण्डली साथै त्यहाँको फिल्ड भिजिटिङ यसरी हामीले मिसन समितिले गर्न पर्थ्यो। त्यस कारणले हामी सोयाङको यात्रामा गइराखेका छौँ। तपाईँहरूले हेर्दै हुनुहुन्छ एकदमै हिँड्ने व्यक्तिलाई, हट्टकट्ट जवानलाई भनौँ, हिँड्नु सक्ने मान्छेलाई चाहिँ 3 घन्टा अथवा 4 घन्टाको यात्रा छ। हामी गइराखेका छौँ। यस समय हामी पारी इलाम बजारलाई हामी हेरिराखेका छौँ। एकदमै मनोरम सुन्दर दृश्य इलाम बजारको। धेरैजनाले इलाम इलाम भनेर सुनिराखेको है, एकदमै सुन्दर अनि मनोरम छ। हामी हेरिराखेका छौँ कति सुन्दर। र यो बाटो भएर हामी अब सोयाङको यात्रातर्फ गइराखेका छौँ। सोयाङ चाहिँ कहाँ छ भन्ने लाग्छ भने चाहिँ तपाईँहरूले जुन त्यो पारी क्षितिजमा भिडियोमा हेर्दै हुनुहुन्छ, क्षितिजमा जुन डाँडाहरू देख्दै हुनुहुन्छ नि, त्यो डाँडाहरूको मुनि नै चाहिँ त्यसकै अलिकति मुनि चाहिँ सोयाङ चर्च छ। र सोयाङ चर्च जानलाई नामसालिङदेखि यसरी खोलातर्फ जानुपर्छ, खोलाको बाटो भएर जानुपर्छ। सोयाङ खोला सानो छ, त्यो सानो सोयाङ खोला तरेर चाहिँ त्यहाँदेखि हामी जानुपर्छ। अहिले भने यो जुन भिडियोमा हेर्दै हुनुहुन्छ यही उकालो, यो देखिँदै गरेको यो बाटो भएर हामी उकालै उकालो हिँड्दै जानुपर्छ। र सोयाङको मुख्य खेती यो चाहिँ विन्टरको समय हो। विन्टरको खेती चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जौ गहुँहरू रोप्ने कामहरू गरिन्छ। यो खेतबारी हो। यहाँ खेत बर्खामा एकदमै खेत अनि खेतमा चाहिँ मकै अनि धानहरू रोप्ने कार्य यहाँको मुख्य खेतीमा चाहिँ योहरू आउँदछ। र धानबारीको बाटै बाटो भएर हामी उकालै उकालो भएर हामी सोयाङ चर्चको वरिपरि त्यो इमी गाउँ भन्छ, इमी गाउँमा हामी गइराखेका छौँ। यो चाहिँ हो सोयाङ इमी गाउँको सिलोआम मण्डली भवन। र सोयाङको चर्च पनि माटोले बनिएको चर्च हो, बाँस अनि माटोले। यहाँ पनि माटो मुछेर लिपेर बनाइएको चर्च हो, तपाईँले हेर्दै हुनुहुन्छ। सोयाङ चर्च पनि बिस्तारै मक्किन थालेको छ, बाँसहरू मक्किँदै गइराखेको छ। र सोयाङको निम्ति तपाईँहरूले प्रार्थनामा याद गरिदिनु होला। नामसालिङको चर्च भवन निर्माण कार्यपछि चाँडै सोयाङको चर्च भवन निर्माण कार्य गरिने भनेर समितिले यस समय हामी जमिनहरू हेरिराखेका छौँ। सोयाङ चर्च भवन बनाउनलाई एउटा असल जमिन, ठुलो फराकिलो हामीले बारीहरू हेरिराखेका छौँ। त्यहाँको बासिन्दाहरूसँग भेटघाट गर्दाखेरि उनीहरूले हामीलाई चर्च भवन बनाउनुको निम्ति असल असल जमिनहरू देखाइदिएका छन्। र प्रार्थनामा याद गरिदिनु होला सोयाङको निम्ति। र सोयाङ मण्डली भवनमा हामी केही क्षण प्रार्थना सङ्गतिमा बितायौँ। सोयाङको निम्ति हामीले प्रार्थना गऱ्यौँ। त्यहाँको मण्डलीसँग हामीले भेटघाटहरू हामीले यसरी गऱ्यौँ। र हुन्छ, तपाईँहरू सबैजनालाई धन्यवाद यो भिडियो हेरिदिनु भएको निम्ति र प्रार्थनामा पनि याद गरिदिनु होला।